केटाहरू, मसिनो केटाहरू त्यस्तो गाडीहरू आउँदैछ। त्यसले गर्दा यो चाहिँ एउटा देखिएको केस हो। यस्तो केस त थुप्रै भइसकेको छ। कसैको घर ड्यामेज गरिदिरहेछ, गाडी खाँदिरहेछ नालीतिर, कति हाम्रो केटाहरूले त्यहाँनिर पैसा दिएर तिनीहरूलाई कुदाउनु लगाइरहेको हामी देखेको छौँ नसकेर। त्यसले गर्दाखेरि चाहिँ सरकार समक्ष पनि हामी एउटा यो अनुरोध गर्छौँ, यो केसमा यस्तोमा पनि अलिकति चेक होस्, प्लेनको ड्राइभरहरूलाई चाहिँ यहाँनिर हिलमा त्यति प्रायोरिटी नदियोस्।
अब तपाईँ एनजिओबाट चाहिँ तपाईँहरूले कस्तो प्रकारले यहाँ उहाँलाई सहयोग गर्नुहुँदैछ?
विशेष समस्त पहाडवासीलाई म गोर्खा वुमेन्स वेलफेयर फोरम कविता तामाङ प्रधानबाट सबैलाई नै म यस केस सम्बन्धी विशेष लिएर नै म तपाईँहरूलाई हार्दिक अभिनन्दन गर्दछु। किनभने जुन किसिमको गेल तपाईँको रङ्गली पिएचमा जुन किसिमको यो घटना घट्यो, यो अत्यन्तै दुःखको घटना हो। किनभने हामीले एउटा नाबालक नानीलाई चाहिँ हामीले गुमाउनु पर्यो र यसले गर्दाखेरि हामीले बिगिनिङबाटै जब हामीले यो केस सुन्यौँ, सुने बादमा जब हाम्रोमा उहाँहरू यो प्रपोजल लिएर आउनुभयो, होइन यो जेन्युन केसलाई चाहिँ हामीले यसलाई जस्टिस र जस्टिफिकेसनसम्म चाहिँ हामीले पुर्याउनै पर्छ। र त्यसले गर्दा हामी एज अ एनजिओले नै उहाँहरूलाई सपोर्ट गरेर र हामी यो केस सम्बन्धी हामी इन्भेस्टिगेसन गर्नु पनि गयौँ कि हाम्रो जति पनि दार्जिलिङमा एनजिओजहरू छ त्यसको यसको डिएनए जुन चाहिँ दार्जिलिङ एनजिओ एसोसिएसन छ, राहुल अमूल्य है, साथै हाम्रो टिमहरू हामी गएको थियौँ। जाँदाखेरि त्यहाँनिर सबसे ठुलो कुरो के छ भन्दा त्यो बाटो एकदमै राम्रो थियो, जो एक्सिडेन्ट हुने मलाई लाग्छ बाटो नै थिएन। र जुन चाहिँ गाडी घुमेर जब रङ साइडमा आएर ऊ सिधै नगएर रङ साइडमा आउँदा त्यहाँ टायरको एउटा मार्क्स पनि छ र टेक्निकल एक्सपर्टहरूले यो विषय लिएर मेन्सन गरेर कोर्टसम्म यो अदालतसम्म पुर्याउनु उनीहरूको यो इन्भेस्टिगेसन अफिसरको यो ठुलो एउटा दायित्व हो। किनभने हेर्नुहोस्, आज दार्जिलिङमा पहाडमा यति बिघ्न बाहिरबाट तीव्र गतिमा गाडीहरू आउँदैछ र कुनै नियन्त्रण, कुनै लेखाजोखा केही छैन। त्यसले गर्दा उनीहरूले कुनै पनि क्राइम गरेर जानु सजिलो हुँदैछ। यदि यो नियन्त्रण लेखाजोखा भयो भने के हुन्छ, भोलिको दिनमा कुनै पनि यस्तो काण्ड हुँदा हामी जुडिसियरीलाई पनि हामी हेल्प गर्नु सक्छौँ। र त्यसले गर्दा हामी सबैलाई नै यो विषय लिएर अपिल गर्छौँ कि जुन चाहिँ यो जेन्युन केस छ यसको सठिक जस्टिफिकेसन हुनुपर्छ र हामी एनजिओ अन्तसम्म हामी साथ दिन्छौँ। र मलाई आशा लाग्छ भारतको संविधानमा यो पनि छ कि गरिब धनी सबलाई एउटा समान अधिकार पाउने एउटा राइट छ र यो विषय लिएर जस्टिफिकेसन हुनु जरुरी छ। र दार्जिलिङमा भोलिको दिनमा यो जुन आर्यनको केसले गर्दाखेरि एउटा गलत म्यासेज चाहिँ नजाओस्, किनभने आज प्रत्येक हाम्रो पहाडको नागरिकहरू सचेत हुनु जरुरी छ। किन भन्दाखेरि तपाईँको यहाँनिर आम नागरिकलाई पनि हिँड्ने बाटोसम्म पनि छैन र त्यसले गर्दा जुन गाडीले जुन चाहिँ एक्सिडेन्ट गरेर गयो त्यो गाडी एकदमै ठिक थियो, तर ड्राइभरको नेग्लिजेन्सीले गर्दाखेरि जुन चाहिँ 302 सेक्सन आइपिसी एक्ट जुन चाहिँ लगाएको छ त्यो सेक्सन त टोटली मर्डर हो। कसरी चाहिँ उसले चाहिँ विदिन 33 डेजमा चाहिँ बेल पायो र हामी अपिल गर्छौँ कुन चाहिँ ग्राउन्डमा बेल पायो र यस्तो किसिमको क्राइम गरेर सजिलै तरिकाले यसरी बेल पाउँदै गयो भने चाहिँ भोलि यहाँनिर चाहिँ क्राइम गर्नु चाहिँ एकदमै सुविधा भएको जग्गा भयो। र मलाई लाग्छ अहिले हाम्रो दार्जिलिङको परिवेश यस्तो किसिमको भएको छ जसले बाहिरबाट आएर जे गरेर पनि जानु सक्ने र त्यसले गर्दा आज हाम्रो पहाडको नागरिक प्रत्येक सचेत हुनु जरुरी छ। र मलाई लाग्छ यो केसले 100% जस्टिस पाउनै पर्छ र जस्टिस पनि एउटा रिस्पोन्सिबिलिटी र दायित्वको साथमा चाहिँ यसको जजमेन्ट दिएको हुनुपर्छ। यति भन्दै म समाप्त गर्छु। Thank you so much.
आजको जुन चाहिँ यो नानीको केस लिएर तपाईँहरू यहाँ भेला हुनुभएको छ, त्यो केस विषय लिएर अलिकति जानकारी गराइदिनु।
यो केस चाहिँ 7 तारिक जुनको घटना हो। त्यो दिन चाहिँ अब त्यो नानी चाहिँ बाउसँगै त्यो माथि एउटा दोकानमा गएको थियो र त्यो दोकानबाट फर्केर आएर त्यो तल गाडी राखेको थियो, उहाँको बाउ चाहिँ गाडी चलाउने, उसको आफ्नो गाडी पनि थियो। त्यो गाडीलाई साइड गरेर लेफ्ट साइडमा राखेको र एकदम त्यो गाडीको साइडमा नै नानी पनि बसिरहेको थियो, उहाँको बाउ पनि साथमा थियो अनि अर्को एकजना भाइ पनि उहाँ त्यहाँनिर साथमै थियो। अन्त तर त्यो गाडी चाहिँ उताबाट गएर घुमाएर आएर चाहिँ सिधै बटारेर गएर चाहिँ त्यो नानीलाई हिर्कायो। अब त्यो राइटबाट जानुपर्ने गाडी चाहिँ लेफ्टपट्टि गएर घुमाएर लेफ्टपट्टि गएर ड्राइभरको साइडबाट हिर्काएको। अब त्यो यति दर्दनाक एउटा त्यो घटना भयो, नानी स्पोटमै प्राय सकिएको र पनि हस्पिटल लाँदा चाहिँ डेथ उसलाई डिक्लेयर गर्यो।
आज त्यो ड्राइभरको चाहिँ त्यो अब जमानत भयो भन्ने खबर
त्यस्तो हामीले अब हामी यहाँनिर अस्ति 3 तारिक थियो हियरिङ, त्यसपछि 16 तारिकको डेट दिएको थियो र आज त्यो 16 तारिकको डेट भएकोले गर्दा चाहिँ हामी गाउँलेहरू, हामी कतिवटा समाजको एनजिओहरू आज सबै यहाँनिर भेला भएका छौँ र आजको हियरिङमा पनि हामीले हाम्रो एउटा उहाँ उसको चाहिँ बेल नहोस् भन्ने हामीले प्रोटेस्टको लागि नै हामी यसरी भेला भएको हो।
तर हामीले चाल पायौँ यहाँ आज आउँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ अस्ति 10 तारिकै बेल भएर रिलिज पनि भइसकेको छ। अब यो एकदमै बडो दुःखलाग्दो कुरा भयो। आज 3 तारिकको, ए 16 तारिकको डेट दिएको, तर 10 तारिकै ऊ बेल भएर अब चालै नभए ऊ रिलिज भएर जानु छ। यो चाहिँ अलिकति हामीलाई पचेन यो कुरा चाहिँ। हुन त हामीले अब कानुनप्रति हाम्रो एउटा विश्वास त छ होइन, कानुनले अब दण्ड त दिन्छ, तर यसरी अब यो यति ठुलो एउटा हत्याको केस हो यो, डाइरेक्ट उसले जानी जानी नै हिर्काएको जस्तो त्यहाँनिर छ। अब त्यो गाडीको पनि अहिले हामीले आइओको माध्यमबाट चाल पाउँदाखेरि चाहिँ यहाँबाट एमभिआईको एक्सपर्टहरू गएर गाडीलाई चेक गर्दा पनि गाडीको फल्ट, मेकानिकल फल्ट केही पनि छैन। अन्त त्यो ड्राइभरको फल्ट छ। अन्त तर त्यस्तो एउटा फल्ट गर्ने मान्छेलाई चाहिँ यति सजिलोसँगले बेल लिएर जाँदा चाहिँ यो एउटा समाजमा के सङ्केत जान्छ, यसको पब्लिकमा के सङ्केत जान्छ? यो यसरी कन्सपिरेसी अब यसरी चल्छ भनेदेखि त गरिब दुखीले न्याय पाउने जग्गा त कम्ती देखिँदैछ। अन्त हामी त्यसमा दुखित छौँ। हामी समस्त जति यहाँ आएको छौँ सबै हामी दुखित छौँ। एनजिओको यहाँ म्याम हुनुहुन्छ, कविता म्याम, उहाँले हामीले साथ दिइरहनु भएको छ। हामीलाई पब्लिक जम्मै गाउँ समाज प्रायः 20-25वटा समाजले हामीलाई साथ दिइरहेको छ। त्यसले गर्दा अहिले अझै पनि म तपाईँको माध्यमबाट चाहिँ, तपाईँको च्यानलको माध्यमबाट नै म पब्लिकलाई, हाम्रो जति पनि नानीलाई सहानुभूति राख्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, फर्दर पनि हामीलाई तपाईँहरूको सहयोगको जरुरत छ। किनभने अब यसरी धेरै हामीले देखिसकेका छौँ, पैसाको बलमा, पैसाको उसमा जेन्युन केसहरू पनि दबेर गएको हामीले देखेको छौँ। र यो नानी एउटा कलकलाउँदो 6 वर्षको नानीमाथि जुन चाहिँ भएको छ यो चाहिँ दबेर नजाओस्। र पुलिस प्रशासनले पनि हामीलाई राम्रै एउटा सुझावहरू दिनुहुँदैछ, उहाँहरूले राम्रै काम गर्दै हुनुहुन्छ होला हामीलाई लाग्छ। तर फ्युचरमा पनि उहाँहरूले यो केटालाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ कठोरभन्दा कठोर कारबाहीको हामी माग गर्छौँ। अनि अर्को कुरा चाहिँ हामी के छ भने यहाँ तपाईँको यो च्यानल मार्फतै आज एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो हिलमा अहिले गाउँ गाउँ ठाउँ ठाउँमा एकदम ज्यादा होमस्टेहरू छ है, हेर्नुहोस्। र यो होमस्टेहरूमा चाहिँ के छ भनेदेखि सबै जग्गा बाटोको कन्डिसन राम्रो छैन। अब यस्तो जग्गामा चाहिँ के हुँदैछ भने तलको गाडीहरू एकदमै ज्यादा आउँदैछ, तल चलाउने प्लेनमा चलाउने केटाहरू, मसिनो केटाहरू, त्यस्तो गाडीहरू आउँदैछ। त्यसले गर्दा यो चाहिँ एउटा देखिएको केस हो। यस्तो केस त थुप्रै भइसकेको छ। कसैको घर ड्यामेज गरिदिरहेछ, गाडी खाँदिरहेछ नालीतिर, कति हाम्रो केटाहरूले त्यहाँनिर पैसा दिएर तिनीहरूलाई कुदाउनु लगाइरहेको हामी देखेको छौँ नसकेर। त्यसले गर्दाखेरि चाहिँ सरकार समक्ष पनि हामी एउटा यो अनुरोध गर्छौँ, यो केसमा यस्तोमा पनि अलिकति चेक होस्। प्लेनको ड्राइभरहरूलाई चाहिँ यहाँनिर हिलमा त्यति प्रायोरिटी नदियोस्, किनभने उहाँहरूले गर्दा अझै पनि यो दुर्घटनाहरू ज्यादा हुनसक्छ। किनभने मान्छेको किम्मत हेर्नुहोस्, नानीको अब यसको के कुरा गर्नु, एउटा छोरा एउटा नानी, आमा पनि अर्कोसँग गएको, बाउ बोजूले पालन पोषण गरेर 6 वर्षको बनाएको नानीको आज हत्या भयो। हत्यै भन्छौँ हामी यसलाई, किनभने गाडीमा फल्ट छैन, एकदम देखिदेखि त्यो उल्टा साइडमा गएर पनि गाडी घुमाएर पनि यस्तो युटर्न गरेर ड्राइभरको साइडले हिर्काएपछि यसलाई के भन्नुहुन्छ तपाईँहरू? यो हत्या हो नि त यो। त्यसले गर्दा हामीले हत्याकै केस दायर गरेको छौँ र त्यो अनुसारै उसलाई कारवाही हुनुपर्छ हाम्रो माग छ। र समस्त हामी जति पनि हाम्रो है उयोहरू छन्, के भनौँ हाम्रो भलो चाहने है, उहाँहरू सबलाई हामी एउटा निवेदन गर्छौँ, उहाँहरूले फर्दर पनि हामीलाई यो केसमा चाहिँ सबैले साथ दिउन्। यसरी जति बेला हामीलाई आउनु जरुरत पर्छ त्यति बेला उहाँहरूले आएर हामीलाई साथ दिउन् भन्ने हामी उहाँहरूलाई निवेदन गर्छौँ।
तपाईँको नाम?
मेरो नाम दुर्गा छेत्री, म त्यो गेल बस्ती समर्पण प्रगति समाजको चाहिँ प्रेसिडेन्ट हो। र यहाँनिर हेर्नुहोस्, हाम्रो यहाँ विटनेस पनि छ एउटा साथमै यहाँ भाइ त्यो घटनामा जहाँनिर जे भयो एकदम I proof त्यहाँ हुँदै गरेको देख्ने मान्छे चाहिँ यहाँ भाइ हुनुहुन्छ।
अगाडि चाहिँ के चाहनुहुन्छ तपाईँहरू चाहिँ यो केसले कस्तो
अगाडि चाहिँ हामी एकदमै यो जो चाहिँ कल्प्रिट छ यसलाई चाहिँ कठोरभन्दा कठोर सजाय हुनुपर्छ, ताकि भविष्यमा गएर अरू ड्राइभरहरूले पनि यसरी हेलचेक्र्याइँ गरेर गाडी नचलाओस्, एउटा सबक सिकोस् अरूले पनि। ड्राइभरको नेग्लिजेन्सले गर्दा यसरी नानीहरूको ज्यान जानु भनेको एकदमै बडो दुःखदायक कुरा हो होइन। त्यसले गर्दा हामी यो चाहन्छौँ एकदम उसलाई कठोर कारबाही हुनुपर्छ अनि त्यो नानीले जजमेन्ट पाएको हुनुपर्छ एकदमै, जसले गर्दा चाहिँ एउटा समाजमा एउटा राम्रो सङ्केत जाओस्, कानुनप्रति पनि हामीलाई विश्वास बढोस् होइन, त्यो भन्ने चाहिँ हाम्रो त्यही माग छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।